यहाँहरू सबैजनालाई नमस्ते। आजको आधुनिक विश्वमा मनुस्मृति शब्द केवल एउटा धार्मिक ग्रन्थको मात्र नभएर अपितु यो एउटा वैचारिक बहस, सामाजिक द्वन्द्व र राजनीतिक विमर्शको केन्द्रबिन्दु बनिसकेको छ। एकातिर यसलाई सबैभन्दा पुरानो सामाजिक संविधान भनिन्छ भने अर्कोतर्फ यसलाई जातीय विभेदको मूल स्रोत भनेर आरोप पनि लगाइन्छ। तर कुनै पनि ग्रन्थको मूल्याङ्कन गर्दा सामान्य व्यक्तिले यानि कि पाठकको चक्षुबाट तीनवटा कुरा जान्न अत्यन्त आवश्यक हुन्छ। पहिलो कुरा भनेको मूल पाठ हो, ओरिजिनल टेक्स्ट। दोस्रो कुरा भनेको सन्दर्भ, कन्टेक्स्ट मिलेको छ छैन जान्नु पनि हो। अनि तेस्रो कुरा भनेको व्याख्या, इन्टरप्रिटेसन सही छ छैन त्यो बुझ्नु पर्दछ। यदि यी तीनवटामा एउटा मात्र कुरामा त्रुटि भयो भने सत्य पनि असत्य जस्तो प्रतीत हुन्छ, असत्य जस्तै देखिन थाल्छ। यही कारणले आज हामीलाई यो कुराको आवश्यकता छ कि हामी भावनात्मक रूपमा नभएर अपितु बौद्धिक तरिकाले विश्लेषण गर्न पर्दछ। आरोपलाई र मिथ्या ज्ञानलाई हटाएर प्रमाण अनि तर्कसङ्गत कुरा गर्न पर्दछ। सुनेको आधारमा नभएर, भट्किने हिसाबले नभएर अनुसन्धानको दायरामा बुझ्ने प्रयत्न आजको युवा पिँढीले गर्नै पर्दछ। मनुस्मृतिलाई हामीले यदि ऐतिहासिक र दार्शनिक पृष्ठभूमिमा हेऱ्यौँ भने यो इतिहासको ग्रन्थ हो र दार्शनिक पृष्ठभूमिको ग्रन्थ हो। मनुस्मृति केवल धार्मिक नियमको पुस्तक होइन, बरु यो सामाजिक दर्शन जो सोसल फिलोसोफी छ त्यो सोसल फिलोसोफीको ग्रन्थ हो। अब यहाँनिरबाट एउटा के कुराको जिज्ञासा प्रारम्भ हुन सक्दछ भने कि यस्तो ग्रन्थको समाजमा आवश्यकता किन पर्यो त? मानव सभ्यताको प्रारम्भिक चरणमा समाज असङ्गठित हुन्छ, त्यहाँ स्पष्ट नियम हुँदैन। नैतिकतामा व्यक्तिमा व्यक्तिगत नैतिकता हुन सक्दछ तर सामाजिक नैतिकता हुँदैन। हो, यिनै कारण र यस्तो अवस्थामा एउटा प्रणालीको आवश्यक थियो जसले समाजलाई व्यवस्थित बनाओस्, कर्तव्य र अधिकार निर्धारण गरोस्, नैतिक जीवनको मार्गदर्शन प्रदान गरोस्। ठिक यही अवस्था पूर्ति गर्न धर्मशास्त्रहरूको निर्माण भयो, जसमा मनुस्मृति मनुष्य जातिको लागि प्रमुख नीति ग्रन्थ बनाइयो वा नीति ग्रन्थ बन्यो, जो सत्यमा आधारित, अनुभवद्वारा प्रमाणित, तर्कसँग मेल खाने, सार्वभौमिक हितकारी, जो कि सत्य, तर्क र वेदसँग मेल खाने शुद्ध विचार प्रणाली होस्, त्यो केवल मनुस्मृति थियो र मनुस्मृति हो। मनुस्मृतिलाई समाजमा विभेदकारी बनाउन मुख्य भूमिका कसैले खेलेको छ भने त्यो औपनिवेशिक व्याख्या यानि कि कोलोनियल इन्टरप्रिटेसन हो। ब्रिटिसहरूले जो काम गरे, संस्कृतको ज्ञान बिना नै आफ्नै दृष्टिकोणबाट मनुस्मृतिको व्याख्या विश्लेषण गरे। उनीहरू चाहन्थे हिन्दू समाज विखण्डित बनोस् र सधैँभरि हिन्दू समाजहरूमाथि हामी शासन गरिरहौँ। सोही कारण उनीहरूले सामाजिक विभाजनलाई जोड दिए, डिभाइड एन्ड रुलको नीतिलाई अपनाए। परिणाममा के भयो? आर्ष मनुस्मृतिलाई छोडेर आफ्नै मनुस्मृति बनाएर विकृत चित्रण गरे र हजारौँ लाखौँ मनुस्मृतिहरू उनीहरूले गाउँ समाजमा वितरण गरे र गलत कुराहरू मात्रै सिकाउन थाल्यो। धेरै व्यक्तिहरू अहिले अपूर्ण ज्ञान राख्न खोज्दछन्, केही श्लोक मात्र पढ्दछन्, सम्पूर्ण सन्दर्भ बुझ्दैनन्, बुझ्न पनि चाहँदैनन्, जसले गर्दाखेरि गलत निष्कर्ष निकाल्न पुग्छन्। अब हामी वास्तविकता के हो त त्यसको चित्रण गर्नतर्फ प्रवेश गर्न पर्दछ। हामीलाई थाहा हुन पर्दछ कि स्मृति ग्रन्थहरू र धर्मशास्त्रहरूमा मनुस्मृति सर्वाधिक प्रामाणिक आर्ष ग्रन्थ हो। हामीले मनुस्मृतिको महत्त्व यही कुराबाट ज्ञात गर्न सक्दछौँ कि ऋषिहरूले यसलाई औषध भनेका छन्। मनुर्वै यत्किञ्चा वदत तद भैषजम। मनु महाराजले जे कुरा भन्नुभयो त्यो बेलामा त्यो भैषज अर्थात् औषधिको समान गुणकारी र लाभकारी छ। त्यतिखेर पनि थियो, अहिले पनि छ। विभिन्न शास्त्रकारहरूले मनुस्मृतिको महत्त्वलाई निर्विवाद रूपमा स्वीकारेका छन् र स्वीकार्दै स्पष्ट के समेत घोषणा गरेका छन् भने मनुस्मृति विरुद्धाया सा स्मृतिर्न प्रशस्यते वेदार्थो पनि बद्धत्वात् प्रधान्यम हि मनोः स्मृते। यानि कि जुन स्मृति मनुस्मृतिको विरुद्ध छ त्यो प्रशंसा योग्य हुँदैन अथवा प्रशंसा योग्य छैन। वेद अर्थको अनुसार वर्णन भएको कारण मनुस्मृति नै सम्पूर्ण मानवकृत शास्त्रहरूमा प्रधान एवं प्रशंसनीय छ भनेर उल्लेख गरिएको छ, जो बृहस्पति स्मृतिमा छ। सोही प्रकार दीर्घकालदेखि नै मनुको महत्त्व शिष्टजनहरूले पनि स्वीकार्दै आइरहेका छन्। अब हामीले स्वीकार्ने नस्वीकार्ने त्यो हाम्रो कुरा हो, तर विद्वान र शिष्टजनहरूले स्वीकारिरहेका छन्। मनुस्मृतिसँग न केवल वैदिक धर्मी प्रभावित थिए, अपितु बौद्ध दर्शनका अनुयायीहरू पनि अत्यन्तै प्रभावित भएका थिए। यसको एउटा उदाहरण भनेको हामी धम्मपदमा देख्न सक्दछौँ। धम्मपदमा एउटा श्लोक आउँदछ, अभिवादनशीलस्य नित्यं बुद्धा पचायिनो चत्वारो धम्मा बढन्ती आयु विद्धो यसो बलम। यो धम्मपद अध्याय 8 को 20औं पदमा भएको धम्मपदको श्लोक हो, जो हामीले मनुस्मृतिमा भेट्न सक्दछौँ, जुन चाहिँ मनुस्मृतिको यो श्लोककै कपी मान्न सक्दछौँ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्वा यसो बलम। यसलाई पालीमा रूपान्तरण मात्रै गरिएको हो, तर यसको मूल जो मनुस्मृति अध्याय 2 श्लोक 121 मा वर्णित छ। जुन व्यक्तिले वृद्धजनको सेवा, उनीहरूलाई अभिवादन गर्दछ, उसको आयु यानि कि जीवन, विद्या यानि कि ज्ञान, यश यानि कि प्रसिद्धि, बल यानि कि शक्ति, यी चार गुण सदा बढ्दछन् भनेको छ। जुन पद वा श्लोकको जोड विनम्रता एवं प्रौढहरूको सम्मानलाई जोड दिने खालको छ, प्रौढहरूलाई सम्मान दिएको छ। बौद्ध महाकवि अश्वघोषले उनको कृति वज्र सूचिकोपनिषदमा मनु महाराजका अनेक नीति र वचनलाई पनि उद्धृत गरेको हामी देख्न सक्दछौँ। ठिक यसै प्रकारले मनुस्मृतिको दुनियाँमा व्यापक प्रचार दृष्टिगोचर हुन आउँछ, परन्तु विगत 200 वर्षदेखि मनुस्मृतिको विरोध सुरु भएको, जबरजस्ती सुरु गर्न लागि हामी देख्न सक्दछौँ, जसमा मनुस्मृतिमा शूद्र विरोधी श्लोकहरूलाई अगाडि ल्याउनु, स्त्री विरोधी श्लोकहरूलाई अगाडि ल्याउनु, केही अवैज्ञानिक र अवाञ्छनीय तथ्य मनुस्मृतिमा लेखिएको भेटिनु आदि आदि। अब आर्ष मनुस्मृतिमा हामीले हेऱ्यौँ भने लगभग 1500 यानि कि 1495 देखि 1500 मात्रै श्लोक छन्, तर जुन मनुस्मृति अङ्ग्रेजीमा रूपान्तरण गरिएको छ त्यसमा कतै 2684, कतै 2964, कतै 2700 श्लोक देख्न सक्दछौँ। हो, यही श्लोक सङ्ख्याको भेदबाट एउटा कुरा के स्पष्ट हुन्छ भने आर्ष मनुस्मृति बाहेक सबै रूपान्तरित मनुस्मृति उत्तरकालमा प्रक्षेप गरिएका प्रक्षिप्त पुस्तकहरू हुन्। यी आर्ष मनुस्मृति होइनन्, व्यक्तिले आफ्ना तरिकाले मनमानी तरिकाले लेख्दै अगाडि बढे। मनुस्मृतिमा कुन श्लोक प्रक्षिप्त मिलावट र कुन श्लोक यौगिक ज्ञात गर्नको लागि केही अनुसन्धानात्मक कार्यको आवश्यकता हुन्छ, जो हामीले गरेका छौँ र जो केही विद्वानहरूले पनि गर्नुभएको छ। हामीले सकारण प्रक्षिप्त श्लोकहरूको तार्किक विवरण प्रस्तुत गर्न पर्दछ र मनुस्मृतिको शुद्ध वास्तविक स्वरूप समाजमा प्रस्तुत गर्नु त्यो हाम्रो लागि कर्तव्यबोध हुन आउँदछ। साधारणभन्दा साधारण व्यक्तिहरूलाई मनुस्मृतिको बारेमा बुझ्न हामीले सहज बनाउनै पर्दछ। र नेपालमा, भारतमा यो दुई देशमा बढी विवाद भइसकेपछि केही सुधारको क्रमहरू भएको छ। जस्तो नेपालमा आर्य समाजले केही पाइला अघि चालेको जस्तो देखिन्छ, तर नेपालको आर्य समाजसँग स्रोतको कमी छ। त्यो कारण पूर्ण हुन सकेको छैन जस्तो मलाई लाग्दैछ। आर्ष श्लोकलाई स्वीकार्दै प्रक्षिप्त श्लोक र भाष्यलाई हटाउनै पर्दछ। त्यो कार्य आजदेखि हामीले शुभारम्भ गर्न पर्दछ। मैले दुई प्रकारका मनुस्मृतिको दोहोरो अध्ययन गरेँ र त्यो तत्पश्चात चाहिँ संस्कृत भाषामा भएका श्लोक र त्यसको अङ्ग्रेजी, हिन्दी अनि केही नेपाली रूपान्तरणमा मैले अनेक त्रुटिहरू पाएको छु। भने बजारमा 60-62 किसिमभन्दा बढीका मनुस्मृतिहरू छन् जो अहिले गैरे नथु खैरेहरूले त्यो ट्रान्सलेट गरेका छन्, अनुवाद गरेका छन्। र मनुस्मृति भाषिक दृष्टिले पनि अत्यन्तै फरक अर्थ लाग्ने, त्यो अर्थ होइन अनर्थै लाग्ने किसिमका बनाएका छन्, जसमा अन्तर्विरोध छ, परस्पर विरोधी श्लोकहरू छन्, प्रसङ्ग विरोध छ, विषय प्रकरण विरोध छ, अवान्तर विरोध छ, जसमा शैली विरोध पनि छ, पुनरुक्ति जो बार बार आइरहन्छ, अन्त्यमा वेद विरोधी श्लोकहरू छन्। आर्ष मनुस्मृति बाहेक सबै मनुस्मृति प्रक्षिप्त भएको भन्ने कुरा मैले चाहिँ बुझ्छु र साधारण व्यक्तिहरूले पनि त्यही बुझ्न पर्दछ। साधारणभन्दा साधारण व्यक्तिले सहजै बुझ्न सक्दछ कि यी श्लोकहरू प्रक्षिप्त हुन्, किनकि आर्ष मनुस्मृतिमा भएका श्लोकहरू जो छन् त्यसलाई हुबहु ल्याइएको छैन, अरू नै ल्याइएको छ। संस्कृत भाषाका श्लोक र अङ्ग्रेजी भाषाको मनुस्मृतिमा अध्ययन र तत्पश्चातको तुलनामा मलाई दृष्टिगोचर भएका केही तथ्य तपाईँहरू समक्ष म राख्छु। पहिलो हो, मनुस्मृति स्वयम्भू मनु महाराज रचित आदि सृष्टिकालको प्रथम नीतिगत रचना हो, मानव विधान हो। मनुस्मृतिमा वर्ण व्यवस्था कर्मना मान्ने छ, कर्मको आधारमा छ, जन्मना छैन, जन्मको आधारमा जातिगत आधारमा छैन, हुन पनि सम्भव छैन। मनुस्मृतिमा मांस भक्षण पाप हो भनिएको छ, प्राणी हत्या गर्नु, मासु खानु अपराध मानिएको छ। मनुस्मृतिमा स्त्रीलाई सम्मान गर्नुपर्ने कथन र यस्तो आज्ञा छ। स्त्रीलाई दुःख दिनु कुटुम्ब विनाशको मूल कारण हो पनि भनिएको छ। मनुस्मृतिमा दाइजो प्रथाको पनि स्पष्ट विरोध गरिएको छ। मनुस्मृतिले बरु पञ्चमहायज्ञलाई महत्त्व दिँदै कर्तव्य कर्मको रूपमा पालन गर्ने विधान दिएको छ। शूद्रहरूको लागि दासताको विधान मनुस्मृतिमा कहीँ कतै उल्लेख भएकै छैन। मैले आर्ष मनुस्मृति र अङ्ग्रेजी अनि हिन्दीमा रूपान्तरित मनुस्मृति पढेँ, त्यहाँ दासताको शूद्रहरूलाई कुनै विधान नै छैन। शूद्र र स्त्री दुवैलाई धर्म पालनको अधिकार उत्तिकै छ, बराबर छ, जति विद्वान र आर्यजन वा आर्य व्यक्तित्वहरूलाई छ। मनुस्मृति अध्ययन पुरुषले पनि गर्नु, स्त्रीले पनि गर्नु भनेर भनिएको छ। त्यहाँ कसैलाई केही विभेद गरिएको छैन। अब यति कुरा विदित हुन्छ कि कोही कोही व्यक्तिहरू आफूलाई तथाकथित रूपमा दलित भन्दछन्। मलाई त के लाग्छ भन्दाखेरि तपाईँहरू दलित भन्न छोडेर स्वयंलाई गर्वले म आर्य हुँ, हामी आर्य हौँ भन्न थाल्नुभयो भने त्यो अनुकूल र न्यायसङ्गत हुन्छ। यो मेरो धारणा हो। यसमा तपाईँ आफ्नो विचार चाहिँ आफै गर्न सक्नुहुन्छ, तर म चाहिँ स्वयंलाई आर्य भन्नुहोस् भन्छु। मेरो सानो सानो आग्रह आफूलाई दलित नेता भनेर सोझा साझा बिचमा मञ्चमा मनुवादी र ब्राह्मणवादी भन्दै त्यो दोष देखाउने र सत्य तथ्यबाट समाजलाई विचलित र वञ्चित गराउने मात्र कि आर्य मनुस्मृति अध्ययन आफूले पनि गर्ने र समाजलाई पनि अध्ययन गर्न प्रेरणा दिने हो भन्ने हो। यो के गर्ने त्यो तपाईँको विषय भयो। जुन व्यक्तिले मनुस्मृतिको विषयमा सत्य अनि वास्तविक ज्ञान अभाव हुँदाहुँदै समाजमा समानता ल्याउँछु भन्छ भने त्यसको आधार चाहिँ हामीले केलाई मान्ने? म यही भिडियो मार्फत सबैजनालाई सुझाव पनि दिन चाहन्छु र चुनौती पनि दिन चाहन्छु कि जाति प्रथा र छुवाछुत जसले मान्दछन् तिनीहरू र जो दलित हुँ भनेर हिन्दुत्व र मनुस्मृति गलत भन्दै आफूलाई दलितको नेता मान्दै आएका छन्, दुवैलाई मेरो चुनौती पनि हो, सुझाव पनि हो। मसँग आउनु अनि आर्ष मनुस्मृतिमा मनु महाराजलाई गलत सिद्ध गरेर देखाउनु। छुवाछुत र भेदभाव छ भनेर आर्ष मनुस्मृतिबाट कसले प्रमाणित गर्दछ भने, यस्तो प्रमाणित भयो भने म यहाँहरूकै मार्गमा हिँड्नेछु, यानि कि म पनि मनुस्मृतिको विरोध गर्नेछु। आर्ष मनुस्मृतिको मनुस्मृति ग्रन्थ जो आदि सृष्टिमा नीति र धर्म कानुनको निर्धारण गर्नेवाला प्रथम ग्रन्थ छ, त्यसलाई घोर जाति प्रथालाई बढावा दिनेवाला भनेर हामीले कहिलेसम्म चाहिँ रोटी डट्न लगाउने हो? सत्यसँग तथ्यसँग कति समयसम्म हामी भाग्न सक्दछौँ? जुन मनुस्मृति वर्ण व्यवस्थामा आधारित थियो त्यसलाई कालान्तरमा जाति व्यवस्थामा कसले रूपान्तरण गर्यो त्यो बुझ्न हामी धेरै टाढा जानै पर्दैन के। सृष्टिको पहिलो संविधान मनुस्मृति हो। कालान्तरमा मिलावट भयो, अब मिलावटीलाई मान्ने कि जुन मूल मनुस्मृति छ त्यो मनुस्मृतिलाई मान्ने भन्ने कुराको जिम्मेवारी हामी सबैमा आउँछ। विशेष गरी अझ ब्राह्मण वर्गमा आउँछ। जो जो पीडित हुँ भन्ने लाग्दछ उहाँहरूमा त यो बाहुनहरूमा, क्षेत्रीयहरूमा, वैश्यहरूमा भन्दा पनि उहाँहरूमा अझ धेरै आउँदछ। किनकि जति समाजप्रति अथवा यो विभेदप्रति जिम्मेवार म छु, त्यति नै जिम्मेवार समाजप्रति र यो विभेदको उन्मूलनप्रति तपाईँहरू पनि हुनपर्दछ। मूल सन्देश के हो भन्दाखेरि वर्ण व्यवस्थाको समर्थन गर्नु हो, तर वर्णको स्थानमा जो अहिले भइरहेको जातिवादी प्रचार छ नि, त्यो प्रचारलाई तपाईँ हाम्रो कर्तव्य र विद्वताले चाहिँ हटाउनु नै हो। सोही कारण हामीहरू एक स्थानमा आएर यस्तो किसिमको पतित व्यवहारलाई हटाउन पर्दछ। मनुस्मृतिमा शूद्र भनेको जो अरूको काम गरेर जीविका चलाउँदछन् उसलाई कठोर दण्डको विधान छ भन्नु र उच्च जाति विशेष गरी ब्राह्मणको लागि विशेष प्रावधान गरिएको छ भन्नु यो सर्वथा सेतो झुट हो। यो त मनुस्मृति अध्ययनको कमी मात्रै हो, हामीले मनुस्मृति अध्ययन गरेकै छैनौँ। मनुस्मृति त्यस कालको ग्रन्थ हो जब जन्मना जाति व्यवस्थाको कुनै अस्तित्व नै थिएन के, त्यो औचित्य नै छैन। मनुस्मृति जन्मना समाज व्यवस्थाको समर्थन कहीँ कतै पनि गर्दैन। महर्षि मनु महाराजले मनुष्यको गुण, कर्म, स्वभावमा आधारित समाज व्यवस्थाको रचना गरेर वेदमा परमात्माद्वारा दिइएको आज्ञाको पालन गरेको मात्रै देखिन्छ। जस्तै ऋग्वेद मण्डल 10 सूक्त 10 को 11 र 12 मन्त्र, यजुर्वेद अध्याय 31 को 10 र 11 मन्त्र, अथर्ववेदको 19 अध्यायको 6 काण्डको 5 र 6 मन्त्र। यो चाहिँ वर्ण व्यवस्था हो। वर्ण शब्द वृण धातुबाट बन्दछ, जसको मतलब चयन गर्नुहुन्छ, चुनाव गर्नुहुन्छ। अझ सरल भाषामा भनेको वरण गर्नुहुन्छ, अझै सजिलो भाषामा भनेको स्वीकार गर्नुहुन्छ, त्यसलाई वर्ण भनिन्छ। मनुस्मृतिमा वर्ण व्यवस्थाको कुरा चाहिँ छ, तर जाति व्यवस्थाको कुरा एक ठाउँ पनि छैन मनुस्मृतिमा। यसको सबैभन्दा सटिक प्रमाण भनेको मनुस्मृति प्रथम अध्याय देख्न सक्दछौँ। कतै जाति शब्द नभएर चार वर्णको उत्पत्तिको वर्णन पाइन्छ। जातिको महत्त्व मनुस्मृतिमा कतै पनि छैन, यो भ्रम नपर्दा हुन्छ। जसको मतलब चाहिँ स्वयंलाई जन्मजात ब्राह्मण वा उच्च जातको जसले मान्छ त्यसको मान्यता शास्त्रले कहीँ कतै पनि दिँदैन। जो शास्त्र प्रमाणमा छैन त्यसलाई मान्नु मूर्खता बाहेक अरू के हुन सक्दछ र? जब सभ्यताको आरम्भ हुन्छ तर तब चाहिँ कर्म विभाजन हुन्छ, तर दायित्वबोध जसले बढी गर्छ ऊ उच्च हुन्छ, सबैबाट सम्मानित हुन्छ। तर कम काम गर्ने बित्तिकै कोही अपमान हुन्न। तर एउटा कुरा चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि जसले बढी काम गर्दछ त्यो सम्मानको दायरामा पनि अगाडि आउँछ। जो आज ब्राह्मण छन् तिनी केही पिँढी पहिले क्षेत्रीय वा शूद्र नै थिए, र जो आज शूद्र छौँ केही पिँढी पहिले हामी पनि ब्राह्मण, क्षेत्रीय वा वैश्य नै थियौँ भनेर हामीले बुझ्न चाहिँ कमी गर्नै पर्दैन के। कुनै यस्तो काल वा समय छैन जहाँ हाम्रो वर्ण परिवर्तन नहोस्। मनुस्मृतिको अध्याय 3 को 109 श्लोकमा हामीले हेऱ्यौँ भने त्यहाँ न भोजनार्थ सोय विप्र कुल गोत्रे निवेदयेत भोजनार्थ हि ते सम संवान्ता शीत युच्यते बुधै भनेर आउँदछ। यसको यो स्पष्ट उल्लेख चाहिँ के छ भन्दाखेरि आफ्नो गोत्र वा कुलको बढाइ चढाइ गरेर भोजन गर्नेवाला विद्वान नै किन नहोस्, उसले गरेको भोजन वमन अर्थात् उल्टी गरेर खाएको सम्मान हुन्छ भनेर भनिएको छ। मनुस्मृतिको अनुसार जसले जन्मना ब्राह्मण वा उच्च जाति भएको दम्भ देखाउँदछ र मान सम्मानको अपेक्षा गर्दछ भने उसलाई तिरस्कार गर्न पर्दछ भनेर भनेको छ। अब मनुस्मृतिलाई तपाईहरुले विरोधको दृष्टिले हेर्नुहुन्छ। यदि हामीले मनुस्मृतिकै श्लोकलाई हेर्यौँ भने अध्याय 2 को 136 होइन 136औं श्लोकलाई हामीले हेर्यौँ भने वित्तम बन्धुर्वयः कर्म विद्या भवति पञ्चमी एतानि मान्यस्थानि गरियो यद्धदुत्तरम भनिएको छ। यसको सिधा साधा अर्थ के हुन्छ भन्दा धन, बन्धु, अवस्था, कर्म र विद्या यी पाँच मान्य हुन्छन्। कुल, जाति, गोत्र वा वंशलाई सम्मानको मानदण्ड मान्न हुँदैन भनिएको छ। किनकि व्यक्ति पछि धारणा र प्रवृत्ति विचार फरक फरक हुने गर्दछन्। अनि यही मनुस्मृतिले नै वर्णमा परिवर्तन हुन्छ भन्छ। जो ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र छ, यी वर्णहरू परिवर्तन सम्भव छ भनेर पनि भन्दछ। यदि हामीले मनुस्मृति अध्याय 10 को 65औं श्लोकलाई हेर्यौँ भने शूद्रो ब्राह्मणताम एति ब्राह्मणश्चैति शूद्रताम क्षत्रिया जातम एवं तु विद्या द्वैश्या तथैव च भनिएको छ। यानि कि ब्राह्मण शूद्र बन्न सक्दछ र शूद्र ब्राह्मण बन्न सक्दछ। सोही प्रकार क्षत्रिय र वैश्यले पनि आफ्नो वर्ण बदल्न सक्दछन्। अब यति कुरा देखिसकेपछि अझै पनि हामी मनुस्मृतिलाई विरोध गर्दछौँ। मलाई त लाग्दैन विरोध गर्नुपर्ने त्यस्तो कुनै आधार छ। यही मनुस्मृतिको अध्याय 9 335औं श्लोकलाई पनि हामीले आफ्नो आँखा खोलेर हेऱ्यौँ भने सूचिरुत्कृष्ट शुश्रु मृदु ब्राह्मणाधाय नित्य जाति मस्नुते भनेर यहाँनिर एउटा श्लोक आउँदछ। शरीर र मनद्वारा शुद्ध पवित्र रहनेवाला, उत्कृष्ट व्यक्तिजनहरूको सान्निध्यमा रहनेवाला, मधुरभाषी, अहंकार रहित, आफूभन्दा विशिष्ट वर्णको सेवा गर्नेवाला शूद्र पनि आफ्नो ब्रह्म जन्म र द्विज वर्णलाई प्राप्त गर्दछ भनेर लेखिएको छ। मनुस्मृति अनुसार उच्च वर्णको व्यक्ति यदि श्रेष्ठ कर्म गर्दैन भने ऊ शूद्र यानि कि अशिक्षित बन्दछ भनेर पनि यहाँ उदाहरण रूपमा प्रस्तुत गर्न सकिन्छ। यो मनुस्मृति अध्ययन गर्दाखेरि भेटेको कुरा हामीले उदाहरणको लागि हेरौँ। मनुस्मृति अध्याय 2 को 103औं श्लोकमा हामीले यदि हेऱ्यौँ भने त्यहाँ न तिष्ठति तु यः पूर्वाः नोपास्ते यश्च पश्चिमां स शूद्रवद् बहिष्कार्यः सर्वस्माद् द्विज कर्मणः भनेर एउटा श्लोक आउँदछ। जुन मनुष्य नित्य प्रातः भनेको बिहान र सन्ध्या भनेको साँझको ईश्वर आराधना गर्दैन भने त्यसलाई शूद्र मान्न पर्दछ भनेको छ। अब तपाईँले यही श्लोकलाई लिएर कसैले म ठुलो जातिको हुँ भनेर, उच्च जातिको हुँ भनेर भन्छ भने त्यसलाई यही प्रश्न सोध्नुभयो भने त्यो शूद्र हो या ब्राह्मण हो त्यहीँबाट थाहा पाउन सकिन्छ। सोही कारण मनुस्मृति अध्याय 2 को 171औं श्लोकमा पनि हामीले भेट्न सक्दछौँ कि जबसम्म व्यक्ति वेदको शिक्षामा दीक्षित हुँदैन तबसम्म ऊ शूद्रकै समान हुन्छ। यानि कि जो व्यक्ति वेदलाई अन्तःकरणमा धारण गर्दैन त्यो व्यक्ति पनि शूद्र नै हो, त्यो व्यक्ति पनि अशिक्षित नै हो। त्यस्तै गरेर हामीले मनुस्मृति अध्याय 4 को 245औं श्लोकमा पनि हेऱ्यौँ भने उत्तमानुत्तमानेव गच्छन् हीनांस्तु वर्जयन् ब्राह्मणः श्रेष्ठतामेति प्रत्यवायेन शूद्रताम भनेको छ। यानि कि ब्राह्मण वर्णस्थ व्यक्ति श्रेष्ठ, अति श्रेष्ठ व्यक्तिहरूको सङ्गत गर्दा नीच नीचतम व्यक्तिहरूको सङ्गत छोडेर व्यक्ति अधिक श्रेष्ठ बन्दै जान्छ। यो विपरीत आचरणदेखि पतित भएर ऊ शूद्र बन्दछ। यानि कि यो श्लोकले स्पष्ट के पार्दछ भने ब्राह्मण उत्तम कर्म गर्नेवाला विद्वान व्यक्तिलाई भनिन्छ र शूद्रको अर्थ अशिक्षित व्यक्तिको रूपमा गर्न सकिन्छ। यसको कुनै पनि प्रकारले जन्मसँग कुनै सम्बन्ध छैन। हामीले यही दुई तीनवटा श्लोकलाई मात्रै जान्यौँ र जो व्यक्तिले म तथाकथित रूपमा उच्च जातिको हुँ भनेर भन्छ त्यसलाई तपाईँले यही श्लोकहरू नै राखेर सोध्नुभयो भने त्यो व्यक्ति ब्राह्मण हो या नीच हो भन्ने कुरा त्यहीँबाट पत्ता लगाउन सक्नुहुन्छ। जान्नुपर्छ क्या, थोरै कुरा तपाईँले पनि बुझ्न पर्दछ। मनुस्मृति अध्याय 2 को 168औं श्लोकमा पनि हामीले यहाँ देख्न सक्दछौँ कि स जीवने व शूद्रमासु गच्छति शान वे भनेर यहाँनिर हामीले एउटा मन्त्र यो श्लोक देख्न सक्दछौँ। जो ब्राह्मण, क्षत्रिय वा वैश्य वेदको अध्ययन र पालनलाई छोडेर अन्य विषय मात्र परिश्रम गर्दछन् उनीहरू शूद्र हुन्, शूद्र बन्दछन् भनिएको छ। उनीहरूको आउने पिँढी समेत वेदको ज्ञानदेखि वञ्चित हुन पर्दछ भनेको छ। मनुस्मृतिको अनुसार आज विश्वमा केही अपवादलाई छोडेर मात्रै सबै व्यक्तिहरू भ्रष्टाचार, जातिवाद, स्वार्थ साधना, अन्धविश्वास, विवेकहीनता, लिङ्गभेद, चाप्लुसी, त्यो चम्चेहरू गर्छन् नि, अनैतिकता, यी कुराहरूमा लिप्त छन् भने ती व्यक्तिहरू पनि सबै शूद्र हुन् के। ल, यो कुरा चाहिँ यहाँहरूले बुझ्नै पर्दछ। मनुस्मृति अध्याय 2 को 126औं श्लोक पनि हामीले हेरौँ। यो न वेत्य विवादस्य विप्रः प्रत्यभिवादनं नाभिवादः स विदुषा यथा शूद्रस्तथैव च सः भनेर यो श्लोक आउँदछ। यो श्लोकको मतलब के हो भन्दाखेरि यदि कुनै गुरु वा विद्वान ब्राह्मण छ तर अभिवादन साथै नीतिगत र धार्मिक प्रश्नको शिष्टताद्वारा उत्तर दिन असमर्थ छ भने त्यो पनि अशिक्षित हो के, त्यो पनि शूद्र हो। जसले धर्मसँग सम्बन्धित प्रश्नहरूको उत्तर दिन सक्दैन त्यो पनि अशिक्षित व्यक्ति हो। शूद्रले पनि अध्यापन गराउन सक्दछ, शूद्रले पनि अध्यापन गराउन सक्दछ मनुस्मृतिको अनुसार। कुनै व्यक्ति शूद्र छ, ऊ अशिक्षित छ, तर उसँग कुनै किसिमको कौशलयुक्त विशेष ज्ञान छ भने त्यो ज्ञान विद्वान ब्राह्मणले पनि प्राप्त गर्न पर्दछ भन्ने विधान मनुस्मृतिमा मात्रै मिल्दछ, अन्त कतै पनि मिल्दैन। तपाईँले खोजेर हेर्नुहोस्। श्रद्धानः शुभाम विद्या माददिता र वरदापि अन्त्यादपि परम धर्मम स्त्री रत्नन दुष्कुलादपि। यो एउटा श्लोक आउँदछ मनुस्मृतिमा जो अध्याय 2 मा छ। आफूभन्दा न्यून व्यक्तिसँग शुद्ध विद्या छ भने उक्त विद्यालाई ग्रहण गर्न पर्दछ। साथै कमजोर कुलमा जन्मेकी उत्तम स्त्री छन् भने उनलाई श्रीमतीको रूपमा स्वीकार गर्न पर्दछ। जबरजस्ती होइन है, स्वीकार गर्नुपर्दछ। यदि माया प्रेम भयो भने आफ्नो जिन्दगी चल्छ जस्तो लाग्यो भने स्वीकार गर्नुपर्दछ, किनकि त्यस्तै स्त्री कुलको मर्यादा राख्नेवाली हुन्छन्। अब म बाहुनकी छोरी हो भनेर कसले भन्छ, म क्षेत्रीको छोरी भन्छ, तर गलत कृत्य गरेर हिँड्छ भने त्योभन्दा उत्तम भनेको कोही साधारण काम गर्ने मनुष्यको छोरी होस्, ऊ धेरै गुणवान हुन सक्दछन्। सोही कारण आवश्यकता पर्यो भने जो ब्रह्म विरोधी छ त्यो व्यक्तिसँग पनि हामीले विद्या आर्जन गर्न सक्दछौँ। यानि कि कोही नास्तिक छ, म वेदलाई मान्दिनँ भन्छ, तर पनि उसँग कुनै विशेष ज्ञान छ भने उसँग त्यस्तो ज्ञान उक्त व्यक्तिसँग उसको सेवा पनि गर्न पर्दछ। त्यो अध्ययन पूर्ण भए पश्चात हामीले उसलाई त्याग्न सक्दछौँ, व्यक्तिलाई त्याग्न सक्दछौँ, तर उसको ज्ञान ग्रहण गर्न सक्दछौँ भनेर केवल मनुस्मृतिले मात्रै भन्दछ। यहाँ चाहिँ अर्को एउटा प्रश्न के आउन सक्दछ भन्दाखेरि ब्राह्मण प्राप्तिको लागि चाहिँ आधार कर्म के हो त भन्ने होला। अब अहिलेसम्म कर्मकै आधारमा भनिसकेपछि मनु महाराजको वर्ण व्यवस्था मनुस्मृतिको अनुसार बुबा आमालाई बच्चाको बाल्यकालमा उनीहरूको रुचि र प्रवृत्ति पहिचान गरी ब्राह्मण, क्षत्रिय वा वैश्य वर्णको ज्ञान साथै प्रशिक्षण प्राप्त गर्नको लागि गुरुकुल पठाउने आज्ञा गर्नुहुन्छ। सम्भवतः माता पिताले अवश्य पनि आफ्नो बच्चालाई ब्राह्मण बन्न चाहन्छन्, यानि कि उत्तम गुणवाला, उत्तम कर्मवाला, उत्तम ज्ञानवाला बनाउन चाहन्छन्। परन्तु यसको लागि व्यक्तिमा ब्राह्मणोचित गुण, कर्म, स्वभावको हुनु अति आवश्यक हुन्छ। ब्राह्मण वर्णमा जन्म लिनुले मात्र अथवा ब्राह्मणत्वको प्रशिक्षण कुनै गुरुकुलमा प्राप्त गर्न बित्तिकै कुनै व्यक्ति ब्राह्मण बन्दछ भन्ने यो भ्रमबाट चाहिँ हामी बाहिर निक्लिन पर्दछ। जबसम्म उसको योग्यता, ज्ञान र कर्म ब्राह्मणोचित बन्दैन तबसम्म ऊ ब्राह्मण बन्न सक्दैन। जस्तो हामीले उदाहरणको लागि हेर्न सक्दछौँ कि मनुस्मृति अध्याय 2 को 157औं श्लोकमा आउँदछ, यथा काष्ठमयो हस्ति यथा चर्मयो मृगः यश्च विप्रो अनधियानस्त्रस्यस्ते नाम बिभ्रतिः। जसको अर्थ हुन्छ जसरी काठद्वारा बनाइएको हात्ती र छालाद्वारा बनाइएको हरिण, नाम मात्रको हरिण र नाम मात्रको हात्ती हुन्छ, सोही प्रकार वेद ज्ञान बिनाको ब्राह्मण नाम मात्रको ब्राह्मण हुन्छ। यो श्लोकबाट हामीले बुझ्यौँ होला नि, ब्राह्मण बन्नको लागि के कुराको आवश्यकता पर्दछ। स्वयं ठिक त्यही तरिकाले हामीले मनुस्मृति अध्याय 2 को 28औं श्लोकलाई हेऱ्यौँ भने पनि स्वाध्यायेन व्रतै होयमस्ति विधि नेज्यासुतहि महायज्ञैश्च यज्ञैश्च ब्राह्मीयम क्रियते तनुः भनेर आउँदछ। यानि कि पढ्नु पढाउनु, चिन्तन मनन गर्नु, ब्रह्मचर्य, अनुशासन, सत्य भाषण आदि व्रतको पालन, यज्ञ, परोपकार आदि सत्कर्म गर्दा, वेद विज्ञान आदि पढ्दा, कर्तव्यको पालन गर्दा, दान गर्दा होस्, आदर्शहरूको प्रति समर्पित रहने हुँदा मनुष्यको यो शरीर ब्राह्मण बन्दछ भनेको छ। बाहिरी रूपमा होइन, यो आवरणमा चाहिँ ब्राह्मण होइन, अन्तःकरणबाट, अन्तःकरण चतुष्टय भन्ने छ नि, अन्तःकरणबाट हामी ब्राह्मण बन्दछौँ भन्ने कुरा हो। र व्यक्तिको जन्म आमाबाट भए तापनि उसको वास्तविक जन्म भनेको शिक्षा प्राप्ति पश्चात मात्रै हुन्छ। महाराज मनुले भन्नुहुन्छ, उहाँको अनुसार चाहिँ मनुष्यको वास्तविक जन्म भनेको विद्या प्राप्ति पश्चात मात्रै हुन्छ। जन्मतः प्रत्येक मनुष्य अशिक्षित हुन्छ, शूद्र हुन्छ। ज्ञान र संस्कारद्वारा स्वयंलाई परिष्कृत गरेर योग्यता प्राप्त गरे पश्चात मात्रै व्यक्तिको दोस्रो जन्म हुन सम्भव छ र ऊ द्विज, विद्वान, ब्राह्मण नामले परिचित बन्न सक्दछ। शिक्षा प्राप्तिमा जो असमर्थ हुन्छ वा प्राप्त गर्दैन ऊ शूद्र बन्दछ अथवा अज्ञानी हुन्छ। यो भनेको पूर्णतः गुणवत्तामाथि आधारित व्यवस्था हो, जसको शारीरिक जन्म वा अनुवांशिक गुणसँग कुनै लिनु दिनु नै रहँदैन कि। ठिक त्यसै गरेर हामीले मनुस्मृति अध्याय 2 148 श्लोकमा हेऱ्यौँ भने आचार्य सत्वस्य याम जातिम विधि ओ वेद पारगः उत्पादयेति सावित्र्या सा सत्या सा अजरामरा भनेर आउँदछ। वेदमा पारङ्गत आचार्यद्वारा शिष्यलाई जब गायत्री मन्त्रको दीक्षा प्रदान गरिन्छ तब उपरान्त उसको वास्तविक मनुष्य जन्म बन्दछ। यो जन्म मृत्यु र विनाश रहित हुन्छ। ज्ञान रूपी जन्ममा दीक्षित भएर मनुष्य मुक्तिलाई प्राप्त गर्न सक्दछ। यो नै मनुष्यको वास्तविक उद्देश्य हो। सुशिक्षा बिना मनुष्य मनुष्य बन्न सक्दैन। सोही कारण ब्राह्मण, क्षत्रिय, वैश्य हुने कुरा छोडेर जबसम्म मनुष्य राम्रोसँग शिक्षित हुँदैन तबसम्म उसलाई मनुष्य त मान्न सकिन्न, झन् ब्राह्मण कसरी मान्न सक्नु? यो शास्त्रगत कुरा भयो। अब समाजमा कसैले म फलाना हुँ, म यस्तो हुँ उस्तो भनेर छाती पिटेर हिँड्छ, ढोल पिटेर हिँड्छ भने त्यसलाई मूर्खभन्दा अरू मान्न सकिँदैन। र जो ज्ञानी हुन्छ नि उसले म ज्ञानी छु पनि कहिले पनि भन्दैन, त्यो उसको मूर्खता हो। सोही कारण उत्पादक ब्रह्मोदात्रो गरियान ब्रह्मदह पिता ब्रह्म जन्म हि विप्रस्य प्रत्यय चेह च शाश्वतम भनेर एउटा श्लोक मनुस्मृतिमा भेट्न सक्दछौँ। जो जन्म दिनेवाला पिता हुन्छ नि, ऊभन्दा ज्ञान दिनेवाला आचार्य रूप पिताभन्दा अधिक सम्मानित साथै माननीय हुन्छ। आचार्यद्वारा प्रदान गरिएको ज्ञान मुक्तिसम्म साथ दिनेवाला हुन्छ। पिताद्वारा प्राप्त शरीर त यसै जन्मको साथ नष्ट भइजान्छ भनेर मनु महाराजले भन्नुभएको छ। मतलब हाम्रो बाउ आमा पनि आचार्य यानि कि गुरुको अगाडि कम दर्जाका हुन्छन्। त्यसको मतलब यो हो कि बाबुआमालाई नमान्नु नै भन्ने होइन, तर ज्ञानको दृष्टिले यति हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। कानमान माता पिता चैन यद्दुत पाद यतो मिथः सम्भूतिं तस्यं ता विद्या धनो वभिजाएत भनेर आउँदछ। यानि कि माता पिताद्वारा उत्पन्न सन्तान, माताको गर्भबाट प्राप्त जन्म साधारण जन्म हो। वास्तविक जन्म शिक्षा पूर्ण भए पश्चात मात्रै सम्भव हुन्छ। अब कोही कोही गोज्याङ्ग्रेहरूले भन्न सक्दछन् कि तैँले भनेर हुन्छ, हामी त उच्च नै हो भन्ने मान्छन् होला। त्यस्तो कसैले भन्छ भने भन्नु होला कि म उच्च हुँ, म प्रधानमन्त्री हुँ, मैले भनेर हुन्छ, म अरबपति हुँ, मैले भनेर हुन्छ।
आफ्नो श्रेष्ठता प्रमाणित गर्नुको लागि कुलको नाम अगाडि राख्नु मनुको अनुसार अत्यन्त मूर्खतापूर्ण कृत्य मानिएको छ। आफ्नो कुलको नाम अगाडि राख्नुभन्दा व्यक्ति आफू कति शिक्षित छ त्यो प्रस्तुत गर्नु उपयुक्त र व्यवहार सम्मत हुन्छ। एउटा श्लोक चाहिँ यहाँनिर म यहाँ सबैलाई यहाँहरूको ज्ञान वृद्धिको लागि राख्न चाहन्छु। समाजमा तपाईँले यो श्लोक चाहिँ राख्न सक्नुहुन्छ। ब्राह्मणः क्षत्रियो वैश्यस्त्रयो वर्णा द्विजातयः चतुर्थ एक जातिस्तु शूद्रो नास्ति तु पञ्चम। यानि कि ब्राह्मण, क्षत्रिय र वैश्य यी तीन वर्ण विद्या अध्ययनद्वारा दोस्रो जन्मलाई प्राप्त गर्दछन्। विद्या अध्ययन नगर्नेवाला शूद्र चौथो वर्णलाई प्राप्त हुन्छ। यिनी चार वर्णको अतिरिक्त आर्यहरूमा यानि कि श्रेष्ठ मनुष्य जातिमा अर्को कुनै पाँचौँ वर्ण हुँदैन। अब कसैले वेद अध्ययन गरेको छैन भने पनि, यानि कि वेदलाई साधारण तरिकाले जानेको छैन भने उसको वर्ण भनेको शूद्र वर्ण हो। यसको मतलब यदि कुनै व्यक्ति आफ्नो शिक्षा पूर्ण गर्न सक्दैन भने ऊ दुष्ट हुँदैन के, उसको कृत्यले ऊ असल व्यक्ति हो, ऊ असल व्यक्ति बन्न सक्छ या सक्दैन भन्ने कुराको निर्धारण गर्दछ। र यदि फेरि असल शिक्षाको प्राप्ति गर्यो भने कोही व्यक्ति शूद्र छ भनेपछि त्यो द्विज बन्दछ, ज्ञानी बन्दछ। यसबाट हामीले एउटा कुरा के बुझ्न सक्दछौँ भने शूद्र भनेको एउटा विशेषण मात्र हो, यो कुनै जात वा दम्भ गर्ने वा भ्रमको खेती गर्ने चिज चाहिँ होइन। कुनै व्यक्ति नीच कुलमा जन्मेको व्यक्ति छ भने त्यसलाई तिरस्कार गर्न हुँदैन। यदि समाजमा कुनै व्यक्तिको जन्म आर्थिक वा अन्य दृष्टिले उर्वर हुन सकेको छैन भने पनि उक्त व्यक्तिलाई कुलको कारण उसको प्रगतिमा बाधक नबनोस् भनेर महर्षि मनु महाराजले केही नियम निर्धारण गर्नुभएको छ। यदि हामीले मनुस्मृति अध्याय 4 को 141औं श्लोकलाई हेऱ्यौँ भने हीनाङ्गान तिरिक्ताङ्गान विद्याहीनान वयो अधिकान रूपद्रवण हीनांश जातिहीनांश नाक्षिपेत भनेर आज्ञा गर्नुभएको छ, आज्ञा दिनुभएको छ। कुनै व्यक्ति अपाङ्ग, अशिक्षित, प्रौढ, रूप तथा धनले रहित, कमजोर कुलमा जन्मेको छन् भने उनीहरूलाई हामीले आदर गर्न पर्दछ, अधिकार दिन पर्दछ। कुनै पनि कुराबाट वञ्चित राख्न हुँदैन, किनभने यस्तो कुनै व्यक्तिको अधिकार त त्यो मापदण्ड चाहिँ हुँदैन। प्राचीन इतिहासमा वर्ण परिवर्तनका पनि हामीले उदाहरणहरू धेरै देख्न सक्दछौँ। जस्तो ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र वर्णको सैद्धान्तिक अवधारणा गुणको आधारमा शास्त्रमै हामीले देख्न सक्दछौँ र समाजमा पनि देख्न सक्दछौँ। जन्मको आधारमा कहीँ कतै देखिँदैन। प्राचीन समयमा यसको व्यावहारिक चलन भएको देख्न सक्दछौँ। जब यस्तो गुण, कर्म र व्यवहारमा आधारित वैज्ञानिक व्यवस्थालाई हाम्रै दिग्भ्रमित केही पुर्खाहरूले म्लेच्छहरूसँग सुन, पैसा, द्रव्यहरू आदिको लालचमा मूर्खतापूर्ण जन्मना व्यवस्थामा बदलिदिए। त्यो कुनै एक दुईटा राजा महाराजाले गरेको गल्ती हो यो। तबदेखि त्यो गल्तीको नराम्रो परिणाम हामीले आजसम्म पनि भोग्दैछौँ र फेरि त्यही कुरा हामीले नै स्वीकारिरहेका छौँ कि मूर्खता त हाम्रो पनि त छ नि। वर्ण परिवर्तनका केही उदाहरणहरू हामीले यहाँ देख्न सक्दछौँ। यो कुरा फेरि मैले भने भन्दैमा तपाईँले मान्नुपर्ने कुरा होइन। खोज्नु होला, भेट्नु भएन भने मलाई भन्नु होला, र भेट्नुभयो भने अँ रहेछ भनेर मान्नु होला। पहिलो हो ऐतरेय ऋषि, उनी दास अथवा अपराधीका पुत्र थिए, यो कुरा चाहिँ हामीलाई ज्ञान हुनुपर्छ। परन्तु उनी उच्च कोटिको ब्राह्मण बनेर ऐतरेय ब्राह्मण र ऐतरेय उपनिषद जस्तो ग्रन्थको रचना गर्नुभयो। ऋग्वेदलाई सहज तरिकाले बुझ्न ऐतरेय ब्राह्मण अति उपयुक्त मान्नुपर्दछ हामीले। दोस्रो भनेको एसलो ऋषि दासीका पुत्र थिए, जुवारी खेल्थे अनि हीन चरित्र भावका थिए। परन्तु समयक्रममा उनले सबै गलत कर्महरूलाई त्याग्दै त्याग्दै गए, वेदादि शास्त्रहरूमा पारङ्गत भए, धेरै ज्ञान आर्जन गरे, ऋग्वेदमाथि अनुसन्धान गरेर आविष्कार गरे। ऋषिहरूले उनको विद्वता र खोजलाई सम्मान स्वरूप आफ्नो सभामा आमन्त्रित गरेर आचार्य पद प्रदान गरे भनेर ऐतरेय ब्राह्मण अध्याय 2 को 19औं श्लोकमा हामीले देख्न सक्दछौँ।
तेस्रो भनेको सत्यकाम जाबाल। जाबाल ऋषि भनेर हामीले धेरैले सुनेका पनि हौला, नाम पनि समाजमा प्रचलित छ। जाबाल चाहिँ गणिका वेश्याका पुत्र थिए, परन्तु उनको साधना र ज्ञान प्राप्तिले उनी ब्राह्मण बनेको कुरा हामी देख्न सक्दछौँ। चौथो भनेको राजा दक्षको पुत्र चाहिँ पृषद शूद्र उसको कर्मले बनेको थियो, प्रायश्चित स्वरूप तपस्या गर्यो अनि मोक्ष प्राप्त गर्यो भन्ने कुरा हामीले विष्णु पुराणमा देख्न सक्दछौँ। विष्णु पुराण अध्याय 4 खण्ड 1 को 14औं श्लोकमा देख्न सक्दछौँ। यदि हामीले उत्तर रामायणको मिथ्या त्यो मिलावट कथा छ नि, त्यो मिलावट कथालाई नै हामीले हेऱ्यौँ भने त्यो कथाको अनुसार शूद्रको लागि तपस्या गर्न निषेध हुँदो हो त पृषद यस्तो कर्म कसरी सम्भव भयो होला भनेर हामीले एकपल्ट विचार चाहिँ गर्नुपर्दछ। पृषदले यस्तो कर्म चाहिँ कसरी गर्न सम्भव भयो होला। पाँचौँमा भनेको राजा निर्दिष्टको पुत्र नाभाग वैश्य बनेको कथा छ। पुनः राजा निर्दिष्टका अन्य पुत्रहरूले क्षत्रिय वर्ण अपनाए भनेर विष्णु पुराणमा आउँदछ। छैटौँ भनेको धृष्ट नाभागको पुत्र थिए, परन्तु ब्राह्मण भए र उनका पुत्रले क्षत्रिय वर्ण अपनाए भनेर पनि विष्णु पुराणमै देख्न सक्दछौँ। सातौँमा भनेको उनैका वंशमा पुनः केही ब्राह्मण भए भनेर पनि त्यहाँनिर विष्णु पुराणमा हामीले देख्न सक्दछौँ। अब भागवतको अनुसार हेऱ्यौँ भने हामीले राजपुत्र अग्निवेश्य ब्राह्मण भए भनेर देख्न सक्दछौँ। यानि कि वर्ण परिवर्तन भइरहेको छ, कोही यताको वर्ण उता, उताको वर्ण यता, त्यो वर्ण तलमाथि भन्ने छैन कि वर्ण यताउता छ, तलमाथि चाहिँ छैन। विष्णु पुराण र भागवतको अनुसार रथोत्तर क्षत्रिय वर्णबाट ब्राह्मण बने भनेर देखिएको छ। हामीले हारित क्षत्रिय पुत्रदेखि ब्राह्मण भए भनेर पनि त्यो पनि विष्णु पुराणमै लेखिएको छ। यस्ता कैयौँ कथा कहानीहरू छन् जो कि वर्ण परिवर्तन सम्भव भएको छ। वर्ण परिवर्तन सम्भव हुन्छ, अहिले पनि वर्ण परिवर्तन सम्भव हुन्छ, तर जातिको जो भेद छ त्यसले अलि गाह्रो बनाएको। क्षत्रिय कुलमा जन्मेका शौनक ब्राह्मण तत्त्व प्राप्त गरेर उनी वायु, विष्णु र हरिवंश पुराणले पनि भन्दछन् कि शौनक ऋषिको पुत्र कर्मभेददेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र वर्णका भए। सोही कारण अथवा सोही प्रकार गृत्समद, गृत्समदी र वीतहव्यको उदाहरण पनि हामीले त्यही विष्णु पुराणमा भेट्न सक्दछौँ कि उनीहरूको पनि वर्ण परिवर्तन सम्भव भयो, वर्ण परिवर्तन भएको थियो। मातङ्ग चण्डालका पुत्र थिए जो कालान्तरमा पछि ब्राह्मण बने। ऋषि पुलत्स्यको पुत्र रावण स्वयंको कर्मद्वारा राक्षस बनेको कुरा त हामीलाई जग जाहेर नै छ, हामीले त्यो जानि नै सकेका छौँ। राजा रघुका पुत्र प्रवृत्त राक्षस बनेको कहानी पनि हामी देख्न सक्दछौँ। हामीले भुल्न सक्दछौँ तर यो असत्य हुन सक्दैन। त्रिशङ्कु राजा थिए तर उनको कर्मले गर्दा उनी केही समयपछि चण्डाल बने, यानि कि सबैभन्दा घटिया। विश्वामित्रको पुत्रले शूद्र वर्ण अपनाएको प्रसङ्ग भेटिन्छ। विश्वामित्र स्वयं क्षत्रिय थिए, परन्तु उनी अहो भावसँगको ध्यान र ज्ञानद्वारा केही समयमा ब्राह्मण बने भनेर पनि हामीले इतिहास ग्रन्थहरूमा भेट्न सक्दछौँ। हामीले विदुर नीति थाहा पाउँछौँ। विदुर दासीका पुत्र थिए, तथापि उनी ब्राह्मण भए र हस्तिनापुर साम्राज्यको मन्त्री पदमा सुशोभित गरे, त्यो पदको योग्य बने। वत्स शूद्रकुलमा उत्पन्न भएर समेत ऋषि बने, जो ऐतरेय ब्राह्मण अध्याय 2 को 19औं श्लोकमा आउँदछ। मनुस्मृतिमा प्रक्षिप्त गरिएका श्लोकमा केही क्षत्रिय जातिहरू सबै होइन, केही शूद्र बने भन्ने विवरण आउँदछ। जस्तो हामीले हेर्न सक्दछौँ पौण्ड्रक, अरौट, द्रविड, कम्बोज, एवन, शक, पारद, पल्हव, चीन, किरात, दरद, खस आदि। अब यहाँनिर फेरि खसलाई किरातलाई किन भन्यो भन्ने होला। यो जातिहरू पनि केही समय पहिले ब्राह्मण नै थियो, क्षत्रिय नै थियो, अहिले पनि क्षत्रिय नै छ, केही ब्राह्मण नै छ, केही चाहिँ खस्किएको छ। महाभारत अनुसन्धान पर्वमा हेऱ्यौँ भने अन्य नामहरू पनि उल्लेख गरिएको छ, जस्तो मेकल, लाट, कानमसिरा, सौण्डिक, दार्भ, चौर, सबर, बर्बर आदिको पनि त्यहाँ वर्णन पाइन्छ। यदि आज हामीले गुण दोष रहित भएर हेर्ने हो भने ब्राह्मण, क्षत्रिय, वैश्य र अहिलेका दलितमा समान गोत्र मिल्दछ। अब हामीले यहाँनिर दलित शब्दको अथवा यो दलित शब्दलाई चाहिँ हामीले शूद्रको पर्यायवाची वा समानान्तर शब्द मान्दछौँ, तर त्यो होइन। शब्द जबरजस्ती भिराइएको शब्द हो। आफूलाई दलित भन्नुभन्दा आर्य भन्नु सबभन्दा उपयुक्त हुन्छ र सोही अनुसारको गुण धारण गर्न पर्दछ। तब यी सबैबाट थाहा हामी पाउन सक्दछौँ कि हामी सबै एकै पूर्वजका एकै कुलका सन्तति हौँ। कालान्तरमा वर्ण व्यवस्थालाई आफ्नो स्वार्थको लागि केही मुठीभरका शासकहरूले र तथाकथित आडम्बरीहरूले अनेक जातिमा विभाजित गरिदिए र त्यो जातिमा विभाजित गरिदिएपछि हामी फेरि त्यही जातिमा हौँ भनेर हामीले पनि मान्न थाल्यौँ। त्यो चाहिँ हाम्रो पनि अलिकति दोष हो। मनुस्मृतिले, अब कुरा मनुस्मृतिकै भइसकेपछि हामी मनुस्मृतिकै कुरा गर्नुपर्दछ। मनुस्मृतिले चाहिँ शूद्रहरूप्रति आदर गर्ने भाव व्यक्त गरेको छ। मनु महाराज परम मानवीय थिए भन्ने कुरा हामी बुझ्न पर्दछ। उनी जान्दथे कि सबै शूद्र जानेर बुझेर शिक्षाको उपेक्षा कदापि गर्ने छैनन् भनेर उहाँले बुझ्नुभएको थियो। जो कुनै कारणवश जीवनको प्रथम ज्ञान र शिक्षादेखि वञ्चित हुन्छ, उसले जीवनभरि त्यसको सजाय भोग्न नपरोस् भनेर समाजमा शूद्रको लागि उचित सम्मानको व्यवस्था मनु महाराजले गर्नुभएको छ। मनु महाराजले शूद्रप्रति केही अपमानजनक शब्दको प्रयोग गर्नुभएको छैन। मनुस्मृतिमा अत्यधिक स्थानमा शूद्रका लागि अत्यन्त सम्मानजनक शब्दको प्रयोग केवल मनु महाराजले गर्नुभएको छ। उहाँले समाजमा सबैभन्दा कमजोर र थिचिएको कोही अज्ञानी व्यक्ति छ भने त्यसलाई सम्मान गर्नुपर्छ भन्नुभएको छ। मनुको दृष्टिमा ज्ञान र शिक्षाको अभावमा कमजोर वर्गलाई शूद्र भनिन्छ। ऊ समाजको सबैभन्दा अबोध घटक हो, जो परिस्थितिवश भट्किन सक्दछ। उनीहरूलाई समाजले अधिक सहृदयता अनि सहानुभूति प्रदान गर्नुपर्दछ, गर्नु भन्ने आज्ञा दिनुहुन्छ। हामीले केही कुरा मनुस्मृतिबाटै पनि उदाहरण हेर्न सक्दछौँ। फेरि तपाईँ भन्न सक्नुहुन्छ मनुको, यो मनुवादीले मनुको पुरै गुणगान गर्यो भन्न सक्नुहुन्छ। मनुस्मृति अध्याय 3 को 112 श्लोकलाई हामीले हेऱ्यौँ भने शूद्र वा वैश्यलाई अतिथि रूपमा आउँदा परिवारले उनीहरूलाई सम्मानसहित भोजन गराउनु भन्नुभएको छ। सम्मानसहित, सम्मान भनेको टाउकोमा राखेर त होइन, तर सम्मानसहित। आफ्ना सेवकलाई पहिले भोजन गराएर मात्र दम्पतिहरूले भोजन गर्नु भनेर अध्याय 3 को 116 श्लोकमा भन्नुभएको छ। त्यस्तै अध्याय 2 को 137 श्लोकमा धन, बन्धु, कुल, आयु, कर्म, श्रेष्ठ विद्यासँग सम्पन्न व्यक्तिहरूले यदि वृद्ध सेवक सर्भेन्ट के शूद्रलाई चाहिँ पहिले सम्मान दिनु भन्नुभएको छ। मनुस्मृति वेदमाथि आधारित नीति हो भनेर हामीले बुझ्नु अत्यन्त आवश्यक हुन्छ। यो हामीले हाम्रो मानसपटलमा राखिरहनु पर्दछ। वेदलाई छोडेर अन्य सम्पूर्ण ग्रन्थमा इसाई मिसनरीहरूले मिलावट गर्न भ्याएका छन्, मुस्लिमहरूले मिलावट गर्न भ्याएका छन्, नास्तिकहरूले मिलावट गर्न भ्याएका छन्, तर वेद ईश्वरीय ज्ञान भएको कारण त्यसमा मिलावट गर्न अत्यन्तै कठिन छ। वेदबाट संसारका सबै विद्या र ज्ञानहरू निक्लिने हुँदा पनि वेदमा मिलावट असम्भव प्राय नै छ। वेदलाई नै आधार बनाएर ऋषिहरूले अन्य ग्रन्थ बनाएका हुन् भन्ने बुझ्न पर्दछ र ऋषिहरूका ग्रन्थ हेरेर पश्चिम र अन्यले भाषा अनि संस्कृतिको विकासक्रम जान्ने कोसिस गरे भनेर पनि हामीले बुझ्न पर्दछ। तर आधा अधुरो ज्ञान त्यो अधुरो ज्ञानमै सीमित हुन्छ। वेदको स्थान र प्रमाणिकता सबैभन्दा उच्च छ र वेदकै रक्षणद्वारा मात्र जगतमा अगाडि सृजन हुन सम्भव छ। सम्पूर्ण ग्रन्थ जो स्मृति, ब्राह्मण, महाभारत, रामायण, गीता, उपनिषद, आयुर्वेद, नीतिशास्त्र, दर्शन, व्याकरण साथै पश्चिमको पुरा भाषा र साहित्य, दुनियाँका सबै संस्कृति र साहित्य इत्यादिलाई यदि हामीले जाँच्ने कसौटी कहीँ केही पाउँछौँ भने त्यो केवल वेद मात्रै हो र जहाँसम्म वेद अनुकूल छन् त्यहाँसम्म मात्र मान्य हुन्छन्। बाइबल, कुरान वेद अनुकूल छैनन्, सबै स्थानमा वेद अनुकूल छैनन्, सोही कारणले यिनी सिद्ध हुँदैनन् र सिद्ध नहुने कारणले नै यी पुस्तकहरू प्रमाणित होइनन् र प्रमाणित नहुने कारणले नै हामीले मान्न हुँदैन भन्ने मेरो विचार हो।
मनु महाराजले पनि वेदलाई नै धर्मको मूल मान्नुभएको छ। विद्वान मनुष्यले आफ्नो ज्ञानको चक्षुद्वारा सबै वेदकै अनुसार कर्तव्यको पालन गर्नुपर्छ भन्ने कुरा मनु महाराजले भन्नुभएको छ भने गलत चाहिँ के भन्नुभयो? मनु महाराजका विचार, उहाँको मूल रचना वेदाकुल नै छ, वेद अनुकूल नै छ के। र मनुस्मृतिमा जहाँ जहाँ वेद विरुद्ध मान्यताहरू मिल्दछन् ती सबै प्रक्षिप्त हुन्, मिलावट हुन् भन्ने कुरा हामीले बुझ्नलाई धेरै दिमाग लगाउनै पर्दैन। कहीँ प्रसङ्ग विरोध आयो, कहीँ पुनरुक्ति भयो भने त्यो मिलावट हो भनेर हामीले बुझ्न पर्दछ। शूद्र जातिलाई वेद पढ्ने र वैदिक संस्कार गर्ने अधिकार पनि केवल मनुस्मृतिले दिन्छ। वेदमा त छ, वेदमा ईश्वरको आज्ञा छ कि मेरो ज्ञान सबैको लागि समान छ, चाहे पुरुष होस्, चाहे नारी, ब्राह्मण होस्, चाहे शूद्र, सबैलाई वेद पढ्ने र यज्ञ गर्ने अधिकार छ भनेर यजुर्वेद अध्याय 26 को मन्त्र 1, ऋग्वेद मण्डल 10 सूक्त 53 को मन्त्र 4, निरुक्त अध्याय 3 श्लोक 8 आदिमा र मनुस्मृतिमा मनुले शूद्रलाई उपनयन विद्या आरम्भबाट वञ्चित नराख्नु भन्नुभएको छ। बरु यसको विपरीत उपनयन नगर्नेहरू वा उपनयन अस्वीकार गर्नेहरू शूद्र बनेका छन्, तर यहाँ पनि ती शूद्र बनेकाहरूलाई पनि भेदभाव गरिएको छैन। वेदको अनुसार मनु महाराज शासकलाई विधान दिएर उनीहरू शूद्रको कमाई र भत्ता कुनै पनि परिस्थितिमा नकाट्नु भन्ने आदेश दिनुहुन्छ। अब यति धेरै मनुस्मृतिको मैले व्याख्या गरेर हिँड्दै हिँड्दै गर्दाखेरि तपाईँलाई धेरै कुराहरू अपाच्य पनि हुन सक्दछ र म अब चाहिँ संक्षेपमा जान्छु। मनुस्मृतिलाई गाली गर्नु, बेइज्जती गर्नु वा यसलाई चाहिँ भट्किलो तरिकाले हेर्नुभन्दा बुझ्ने प्रयत्न चाहिँ गर्नुहोस्। संक्षेपमा बुझ्नु पर्दाखेरि मनु महाराजलाई जन्मना जाति व्यवस्थाको जनक मान्नु निराधार, कल्पना, मूर्खता मात्र सिद्ध हुन्छ। मनु महाराजको वर्ण व्यवस्था पूर्ण रूपेण गुणवत्तामाथि आधारित छ। प्रत्येक मनुष्यमा चार वर्ण छन्, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। प्रत्येक मनुष्यमा विद्यमान जो सबैभन्दा सशक्त वर्ण छ, जस्तो कसैमा ब्राह्मण तत्त्व, कसैमा क्षत्रियको र आदिको विकास पुरा समाजमा होस् र समाजको विकास यो कुराको सहायक बनोस् भन्ने धारणा हामीले महर्षि मनु महाराजबाट मात्रै पाउँदछौँ। महर्षि मनु महाराजमाथि जातिवादको समर्थक भएको आक्षेप लगाउनु मूर्खता मात्रै होइन, त्यो व्यक्तिको दरिद्रता हो। त्यस्तो कुरा यहाँहरू कसैले पनि नसोच्नु होला। दोष शास्त्रमा मिलावट गर्नेहरूको हो, मनु महाराजको वा महर्षि मनुको होइन। र कसैलाई मनुवादी भन्नुको पूर्व त्यो मैले भनिरहेको मनुवादी सम्मानको दृष्टिले हो या मेरो अज्ञानको कारण, त्यो पनि बुझ्न यहाँहरू सबैलाई आवश्यक छ भन्दै यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूले केही कुराहरू सल्लाह सुझाव दिने मन गर्नुभयो भने arihantaarya2051@gmail.com पनि पठाउन सक्नुहुनेछ र तपाईँले यहीँ कमेन्ट गरेर आफ्ना सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ। मेरो यो भिडियो बनाउनुको तात्पर्य, उद्देश्य, यसको लक्ष्य भनेको यति मात्रै हो, समाजमा विभेद नहोस्। त्यो विभेदभन्दा पहिले विभेद कसरी भएको थियो, विभेदको मूल कारण के हो, कहाँनिरबाट विभेद घुस्यो र शास्त्रलाई कसरी बदनाम गर्नको लागि पुरा पश्चिमी जगत, वामपन्थी गठजोड र अरबी कल्टहरू हाबी भए, त्यो कुरालाई पनि बुझ्न अत्यन्त आवश्यकता छ। सोही कारण यहाँहरू सबैजना यी यावत कुराहरूलाई बुझेर अझ बढी विचारशील, तर्कशील र सत्य ज्ञान बोध गर्ने खालको चेतनशील प्राणी बन्नुहुनेछ भन्ने कुरा व्यक्त गर्दै यहाँहरूको अन्तर्मनमा विराजमान परमात्मालाई साक्षी मानेर म यहाँहरू सबैलाई नमस्ते गर्दै आजको यस विषयबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। यहाँहरूको समय शुभ रहोस्। केही जान्ने, केही बुझ्ने, केही सिक्ने र सिकाउने, भावी पिँढीलाई सत्यको बोध बनाउनेतिर यहाँहरूको पनि योगदान रहोस्। धन्यवाद, नमस्ते। ओम सम।